हेलो हेलो, सबैजनालाई welcome छ हाम्रो यस रुटिन अफ घोराईको युट्युब च्यानलमा। हामी अहिले यो क्रिजल पेट्रोल पम्पमा रहेका छौँ। अब हाम्रो यात्रा चाहिँ तल सौडियारसम्म रहेको छ। कस्तो हुन्छ के हुन्छ अब हाम्रो मौसमले पनि च्यालेन्ज गरिरहेको छ। सबैजनाले चाहिँ हाम्रो यस भिडियोलाई हेरिराख्नुलाई। तपाईँहरूले देखिरहेको यो बाटो घोराई तुलसीपुर सडक खण्ड हो। यहाँ विकासका नाममा धेरै नाराहरू लगाइयो अनि यही सडकलाई एजेन्डा बनाएर हाम्रा दाङका धेरै नेताहरू सत्तामा पनि पुगे। उनीहरू अहिले पनि मन्त्रीहरू छन्, अहिले पनि कुनै मन्त्री लिएर बसिरहेका छन्। तर यो सडकको विषयमा कहिल्यै बोलेको पनि देखिन्न। हामीहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। सिल्लो बाटो पिच गरेको रहेछ, मजासँग अगाडि बढिरहेका छौँ। त्यसमा सङ्घीयता आएसँगै विकास नभएको होइन, धेरै ठाउँमा विकासहरू भएका छन्। तपाईँले देख्न सक्नुहुन्छ, गाउँ गाउँ भित्री गाउँसम्म पिच बाटो देख्नुहुन्छ। मजाको सुन्दर दृश्य, राम्रो घर रहेछ। आज मौसमले लास्टै च्यालेन्ज गरिरहेको छ, जताततै हावा हुरी। अब केही बेरमा पानी पर्ने पनि सम्भावना देख्छु म। यो भित्र कुना कुनातिर झन् सुन्दर मनोरम दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। हावाहुरी निकै लागिएको छ। तपाईँहरूले पारी देखिराख्नु भएको छ, दाङका ती मौलिक घरहरू हुन्। यो सुन्दर ठाउँमा यी सुन्दर घरहरू देख्न सक्नुहुन्छ तपाईँले। ठ्याक्कै यसको नाम चाहिँ मलाई थाहा भएन, तर निकै सुन्दर, मलाई चाहिँ निकै सुन्दर लाग्यो। पारिहरू गाई बस्तु भैँसीहरू लिएको देख्न सक्नुहुन्छ। पछाडि बाख्राहरू टक्क लेखिराख्नु भएको छ। निकै सुन्दर, निकै सुन्दर लाग्यो मलाई। तपाईँले देखिराख्नु भएको छ पानी परिसकेको छ। अगाडि त सुन्दर घरहरू देख्न सक्नुहुन्छ, मजाका सुन्दर घरहरू छन्। तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर घरहरू। तपाईँले देख्न सक्नुहुन्छ यिनी सुन्दर घरहरू त देखिसक्नुभयो। यता सुन्दर दृश्य पनि तपाईँहरू देखिराख्नु भएको छ। ऊ पारी झोलुङ्गे पुल रहेछ एउटा।
अनि हजुरको नागरिकता त उतैबाट बन्यो होला नि, बाँकीबाट?
बडाको बाँकीको, म मेरो यहाँ दाङको,
ए हजुरको माइत कहाँ छ?
मेरो दाङ हो।
माइत यहीँ हो? यहाँ कुन ठाउँ माइत?
यही गाउँमा
ए माइत नै गाउँ हो? कुन साइड, माथिल्लो बेलुका कि तलतिर हो कि तलतिर हो?
माइत।
हजुर।
माइत अर्जुन चिन्नुभएको छ?
अर्जुन भन्नाले यो माथि?
यसैको नजिकै
ए
अर्जुन घरको
अनि हजुरको बच्चा बच्ची कति छन्?
मेरो बच्चा तिनवटा छन्। मेरो छोरा यत्रै बाबु जस्तै, छोरीहरू बिहा गरे।
हजुर।
एउटा नातिनी 6 वर्षको छ, एउटा नाति 2 वर्षको छ।
अनि।
आज 3 दिन भयो कि कति दिन भयो क्या।
यतिन्जेल यो हाम्रो यस भ्लग हेरेर बस्नुहुने तपाईँहरू सबैलाई धन्यवाद। अब नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। बाई बाई अहिलेलाई।